Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
व्यक्ति व्यक्तिबीच छिमेकमा शक्ति संघर्ष गरेको त हामीले टोलटोलमा देखेकै छौँ, तर अब त सरकारी निकायबीच नै यस्तै शक्ति उन्माद बढेको देख्न थालिएको छ। नेपालगन्ज बिमानस्थलमा सम्पत्ति माथिको अधिकार विवादलाई लिएर नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल एयरलाईन्स र नेपाली सेनाबीच विवाद चर्किएको छ।
नागरिक उड्डयन प्राधिकरणले नजिकैको नेपाल वायुसेवा निगमको इन्जिनियरिङ भवन डोजर लगाएर भत्काइदिएपछि विवाद चुलिएको हो। पर्यटन मन्त्रालय अन्तर्गतको एउटा कार्यालयले त्यही मन्त्रालय अन्तर्गतको अर्को सरकारी भवनमा मध्यराती डोजर लगाइदिएपछि शक्ति प्रदर्शन सुरु भएको हो।
जति पनि सम्पत्तिहरू अथवा कार्यालयहरू अथवा जहाजहरू त्यही सुरक्षा गार्ड र त्यही क्यानको जिम्मामा हामीले छोडेर हिँड्दछौँ। अब यसको सुरक्षा कसले गर्ने? अब सुरक्षामा प्रश्न आयो। अब जुन सुरक्षा दिने निकायले नै अब ताण्डव नृत्य गर्छ भने अब कसलाई के भन्ने?
निगमको भवन भत्ताभुङ्ग पारेको नागरिक उड्डयन प्राधिकरणले वर्षौंदेखि नेपाली सेनाले सञ्चालन गर्दै आएको यो क्यान्टिन समेत हटाउन पर्यटन मन्त्रालय मार्फत रक्षा मन्त्रालयलाई पत्राचार गरेको छ। लिखित अनुरोध गर्दा समेत यी दुई निकायले अटेर गरेको भन्दै प्राधिकरणले पहिलो निशाना निगमलाई बनाएको हो।
नागरिक उड्डयन प्राधिकरणको लाल पूर्जा भएको जग्गा हो। यस कार्यालयसँग लाल पूर्जा हामीसँग छ र उहाँहरूको जग्गा पनि होइन र त्यो भवन पनि हामीले बनाएको हो होइन, र यसको सञ्चालक पनि हामी नै भयौँ र त्यसमा हामीले पूर्वाधार बनाउनको लागि हामीले विभिन्न ठाउँहरू छुट्याइएको हुन्छ, त्यही अनुसार हामीले कार्यक्रम अगाडि बढाएका हौँ।
तीन थरी सरकारी निकायबीचको विवादसँगै परेको रिटमाथि सुनवाई गर्दै उच्च अदालत तुलसीपुरले निगमको भौतिक संरचना नभत्काउन प्राधिकरणलाई आदेश दिएको छ। तर रक्षा मन्त्रालयले भने प्राधिकरणलाई सेनाको क्यान्टिन भत्काउने वा नभत्काउने भन्ने कुनै जवाफ दिएको छैन। सरकारी निकायबीचको यो शक्ति सङ्घर्ष र उन्मादले हाम्रा सरकारी निकाय कतिसम्म निकम्मा छन् भन्ने तथ्य छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।